हुन्छ, सबैजनालाई नमस्कार। आज चाहिँ हामी बिलिभर्स डिपी बिलिभर्स स्कुल वडा नम्बर 5 मा अवस्थित छ। त्यहाँ स्कुलबाट हाम्रो स्कुलका भाइ बहिनी साथै हाम्रो स्काउट ट्रुपहरू चाहिँ हामी यहाँ ढुंगेकला यो पार्कमा हामी आज उपस्थित भएका छौँ। अनि यहाँ चाहिँ हाम्रो नानीहरू, यो चाहिँ हाम्रो फर्स्ट टाइम भएको कारणले हाम्रो आदरणीय सर, हाम्रो यो पार्कको अध्यक्ष सर, साथै हाम्रो 4 नम्बर वडाका हाम्रो आदरणीय सरलाई हामी धन्यवाद दिँदछौँ। हाम्रो यो राम्रो यो स्थानमा हामी यसरी आउन पाएका छौँ। अनि यो समय चाहिँ हामी उहाँहरूलाई हाम्रो समय दिनुभएको निम्ति धन्यवाद, साथै हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। हामीले हाम्रो व्यवस्थित त हुन सकेन त्यही भएर, तर हाम्रो तर्फबाट तपाईँलाई धन्यवाद।
धन्यवाद सर।
कमान
हुन्छ, धन्यवाद।
स्काउट स्काउट ताली।
हुन्छ। अनि हामीलाई अहिलेको यो समय चाहिँ यहाँको बारेमा एक्सप्लेन गरिदिनु हुन चाहिँ हामी सरलाई अनुरोध गर्न चाहन्छौँ।
हुन्छ, धन्यवाद छ। तपाईँहरू यहाँ आइदिनु भयो, त्यसमा सबैभन्दा ठुलो कुरो चाहिँ धन्यवाद छ। हाम्रो सञ्जीव सरले बिहान पनि कन्ट्याक्ट गर्नुभएको थियो, अस्तिको दिन पनि यहाँ आउनुभएको थियो उहाँहरू। र सञ्जीव सरको एउटा त्यो संस्थाले हाम्रो यो तलको पार्कहरूलाई पनि ठुलो आर्थिक सहयोगहरू गरिरहनु भएको छ। अनि त्यस्तै गर्दै अस्ति हेपिकसबाट चाहिँ 9 र 8 र 10 को विद्यार्थीहरू चाहिँ भिजिट गर्न आएको देख्नुभएको छ उहाँले। अनि त्यो भइसकेपछि चाहिँ यो चाहिँ विद्यार्थीहरूलाई देखाउनु पर्ने पनि छ भन्ने हिसाबले उहाँले कुरा गर्नुहुन्थ्यो। आज एक्कासी बिहान फोन गर्नुभयो, उहाँलाई अत्यन्त धन्यवाद छ। विद्यार्थी पठाइदिनु, उहाँ पनि आउनुहुन्छ होला भन्ने मैले सोचेँ। 10:30देखि 11 बजे भन्नुभयो। अनि अब नेपालको टाइम होइन, कहिलेकाहीँ अब 10-11 भनेको 12 बज्न सक्छ भनेर मेरो सानो काम थियो त्यहाँ, 12 बजी त आइपुगिहाल्छु भनेर गएको। तपाईँहरू त 10:55मा यहाँ आएर मिसले कल गरिसक्नु भएको थियो। अनि टाइम एकुरेट टाइममा आउनुभयो। टाइमलाई सबैले चाहिँ मान्दाखेरि त अब म छिटो नभएको भए, कार्यक्रम अहिले ढिलो नभएको भए कार्यक्रम सकेर गइसकिन्थ्यो। अब म अलिकति ढिलो आएकोले यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न पनि चाहन्छु, के अरे सरी पनि भन्न चाहन्छु। र यहाँ तपाईँहरूले मोटामोटी सबै कुरा हेरिसक्नुभयो होला। अब म यहाँ चाहिँ के अरे हरेक मूर्तिको विषयमा बोल्छु, अनि हामी चाहिँ एकचोटि यसो भिजिट गरे जस्तो गर्छौँ है। म यहाँदेखि सुरु गरेँ, यो तलैदेखि, यो अहिले यही चौतारोदेखि गरौँ न, यो हामी बसिरहेको चौतारोदेखि नै यो नेपालकै सबैभन्दा लामो चौतारो भनेर हामीले दाबी गरेका छौँ। 80 फिट लामो छ। यो चाहिँ मोहन हुक्का चेम्बाङको परिवारबाट 7 लाख रुपियाँ आर्थिक सहयोग भएर बनाएको। यसमा चाहिँ उहाँहरू 8 भाइ 3 बहिनी छोरीहरू गरेर जम्मा 11 जनाले बनाउनु भएको छ। 11वटा सिलाम सागमा त्यो भएर राखेको र त्यहाँ भएको चाहिँ चिनो चौतारो फोटो चाहिँ उहाँहरूको बुवाहरूको आमाको हो। अनि त्यस्तै गरी यहाँ तल शौचालय हाम्रो आइमान नाछिरिङ चाहिँ युकेबाट आउनुभयो, उहाँले 1,40,000 रुपियाँ पैसा नगद दिनुभयो। त्यो पैसाले हामीले त्यो शौचालय बनाउन सुरु गऱ्यौँ। त्यस पछाडि हर्क साम्पाङ युके समिति सहयोग समितिले हामीलाई जम्मा 10 लाख रुपियाँ सहयोग दिएर त्यो अहिले टिकट काउन्टर ढुङ्गे कला पार्क घर, ढुङ्गे कला चमेना घर भनेर लेखिएको छ। त्यो 10 लाख रुपियाँ बराबरमा त्यो बनेको हो, फिनिसिङ भइसकेको छ। अनि त्यस गरी अब हामी यहाँ आउँछौँ। हामी यहाँ चाहिँ यस्तो यस्तो मूर्ति बनाएको छौँ जस्तो मूर्ति चाहिँ मान्छे जीवित पनि छ, राष्ट्रलाई अतुलनीय सहयोग गरेको छ र हाम्रो राष्ट्रलाई प्रतिनिधित्व गरेको छ, राष्ट्र विश्वमा चिनाउने कोसिस गरेको छ, अथक प्रयास भएको छ। त्यस्तो व्यक्तिहरूलाई हामीले सकभर कोसिस गरेर जीवित मान्छेहरूलाई सम्मान स्वरूप, यो अरू अरू पार्कहरूमा चाहिँ सम्झना स्वरूप मृत्यु भइसकेको बनाएको छ भने यो चाहिँ सम्मान स्वरूप हामीले गरेका छौँ। अझै ताकि त्यो मान्छे चाहिँ अझै त्यो राष्ट्रप्रति, त्यो नेसनप्रति, त्यो चाहिँ राष्ट्रप्रति चाहिँ एकदमै अझै पनि आफूले आफूसँग भएको क्षमता योग्यताले माथिसम्म चाहिँ राष्ट्रलाई चिनाउने काम गरोस् भन्ने उद्देश्यले हामीले गरेका छौँ। जस्तो सुरुमा डाक्टर सन्दुक रोहित आँखाभित्रको चाहिँ नै मान्छेको फोटो किन भन्दाखेरि उहाँ चाहिँ आँखाको डक्टर हो होइन, आँखाको डक्टर दक्षिण एसियाकै टप डक्टर भएको हुनाले हाम्रो देशलाई चाहिँ दक्षिण एसियामै चिनाएको हुनाले अनि हामीले त्यो उहाँको सम्मानमा त्यो बनाएको। त्यो बनाउने मान्छे चाहिँ मूर्तिकार चाहिँ शङ्कर बराइली धनकुटाको। अनि त्यसै गरी उतापट्टि एउटा त्यो चिन्नु भएन होला, त्यसलाई चाहिँ कन्टेम्पोररी मूर्ति भन्छ, नेपालीमा अमूर्त, हामी आफै त्यसको अर्थ लाउनु पर्ने मूर्ति। अनि त्यो मूर्ति चाहिँ मोरङको केचना बस्ने सुमन राईले बनाउनु भएको छ। अनि त्यस्तै गरी त्यसको पछाडि यहाँ कुलमान घिसिङ, यो बलमा एउटा फोटो छ। त्यो बलमा फोटो चाहिँ किन भन्दा 18देखि 22 घन्टासम्म नेपालमा लोड सेडिङ भइरहँदा उहाँ कार्यकारी पदमा आइसकेपछि, डिएम भइसकेपछि, उहाँ महानिर्देशक भइसकेपछि चाहिँ उहाँले लोड सेडिङलाई चाहिँ जिरोमा ल्याउन सकेको हुनाले र हामी सबैजना चाहिँ उज्यालोमा बस्न पाएको हुनाले हामीले गभर्मेन्टले होइन, हामी तपाईँले चाहिँ उज्यालोको नायक उपनाम दिएको कुलमान घिसिङको हामीले बनाएको थियौँ, जो चाहिँ अहिले भौतिक मन्त्री पनि हुनुहुन्छ होइन, ऊर्जा मन्त्री पनि हो। अनि त्यस्तै गरी यो अहिले हाम्रो सरहरूले पक्रिरहनु भएको छ।
तपाईँहरू त सानै उमेर हुनुहुन्छ होला, हाम्रो सरहरूले चाहिँ हेर्नु भएको छ होला, नेपाली कमान्डो फिल्म बनाउने हिरो, मार्सल आर्ट ताइवान एकदम मार्सल आर्टको चाहिँ हिरो, उहाँ चाहिँ जापान, चाइना, कोरिया यति ठाउँमा चाहिँ उहाँले चाहिँ जितेको, मिस्टर हङकङ पनि हो। अनि उहाँ आफै लगानी गरेर उहाँ हिरो पनि हो, उहाँले देशलाई चिनायो नि त, त्यो भएर उहाँलाई पनि हामीले बनाएको छौँ। उहाँको फ्यामिलीहरूले यो चाहिँ स्पोन्सर गर्नुभएको छ। यो बनाउने चाहिँ हाम्रो जितेन सुमन चेम्जोङ, के अरे सुमन राई उहाँले बनाउनु भएको हो। र महावीर पुनको चाहिँ हाम्रो थम्बर लिम्बू धरान 15 निवासीले बनाउनु भएको। अनि त्यस्तै गरी होइन एकछिन ब्रिफिङ गराउँ।
भन्दै भन्दै त्यहाँबाट आउँदाखेरि
अनि त्यस पछाडि यहाँ महावीर पुनको म सबै यहाँ ब्रिफिङ गर्छु अनि सबै बोलाउने कि। यहाँ चाहिँ महावीर पुनको चाहिँ एउटा फोटो देखिएको छ, त्यहाँ चाहिँ निलो कलरको केही देखिएको छ। त्यो चाहिँ उहाँले महावीर पुन भनेको चाहिँ अहिले शिक्षा मन्त्री हुनुहुन्छ होइन। हिजो धरानमा किताब बेचेर हिँड्नु भएको देख्नु भएको होला। उहाँले किताब बेचेर कसैले सुन पनि दिनुभयो, उहाँलाई पैसा दिनुभयो। धेरै किताबहरू चाहिँ हामी धराने जनताले किनिदिएको छौँ र सपोर्ट गरेका छौँ। उहाँको किताब हामीले किन बनाएको भन्दा किताब बेचेर एउटा मृत रहेको कारखानालाई होइन जीवित बनाएर कृषि क्षेत्रमा चाहिँ क्रान्ति ल्याउनुपर्छ, कृषकहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्यले उहाँले जुन खालको चाहिँ गरिरहनु भएको छ, त्यसको सम्मानमा हामीले उहाँको किताबमा अनि त्यो एउटा के अरे वाइफाईबाट यसो डिस होम जस्तो देखिन्छ, त्यो चाहिँ सुरुमा उहाँले आफ्नो जन्मेको ठाउँमा जहाँ चाहिँ युरोप कन्ट्रीमा पनि नेटको व्यवस्था नभइकन वायरलेस नेट चलाउनको लागि त अथक प्रयास गरेको थियो उहाँले होइन। त्यो कुराहरू चाहिँ यहाँ छ र तपाईँले कतिले किताब पढ्नु पनि भएको होला। महावीर पुनले पढे लेखे को जीवन कहानी पढ्ने हो भने राष्ट्रको एउटा मात्रै लिडरसिपले महावीर पुनले जतिको चाहिँ प्रयास गरेको भए, महावीर पुनले जत्तिकै दुःख गरेको भए, महावीर पुनले जत्तिकै प्रयास गरेको भए धरान नेपाल अहिले कुन ठाउँमा पुग्ने थियो हामी कल्पना गर्न सक्दैनौँ। तर हाम्रो लिडरहरूले त्यो गर्न चाहेन, गरेन। अनि त्यसै गरी यहाँ चाहिँ हामीले एउटा प्रतिनिधिमूलक यो फुटबल, राष्ट्रिय फुटबल चेलीहरू, राष्ट्रिय फुटबल खेलाडीहरू जस्तो साम्बा उतापट्टिको प्रीति र यताको रेखा, उहाँहरू चाहिँ अहिले रेखा चाहिँ दुबईबाट खेल्दै हुनुहुन्छ, साम्बा फ्रान्स अस्ट्रेलिया कहाँबाट खेल्दै हुनुहुन्छ, प्रीति जोर्दानबाट खेल्दै हुनुहुन्छ, उहाँ इन्टरनेसनल खेलाडी भएको। यो चाहिँ तिनजना मात्रै होइन, उहाँ चाहिँ प्रतिनिधिमूलक होइन, प्रतिनिधिमूलक तरिकाले उहाँहरूलाई चाहिँ त्यो टिम, इन्टायर टिमलाई नै प्रतिनिधि गर्नको लागि हामीले तिनजना बनायौँ। अनि त्यसै गरी यहाँ क्रिकेटर छ, यो बनाउने चाहिँ हाम्रो शङ्कर बयाली नै हो, उहाँ पनि मुगुकै हो। अनि यहाँ क्रिकेटरमा चाहिँ पारस खड्का चाहिँ सबैभन्दा सुरुमा यो क्रिकेट खेल्न सकिन्छ, देशलाई चाहिँ माथि उठाउने चाहिँ क्रिकेट पनि एउटा माध्यम हुन सक्छ भनेर चिन्न सक्ने दूरदर्शी मान्छे चाहिँ पारस खड्का। उहाँको एउटा उतापट्टि फोटो छ, माथिल्लोपट्टि चाहिँ दिपेन्द्र सिंह ऐरी अलराउन्डर जसले चाहिँ विश्व रेकर्ड तोडेको छ। त्यसै गरी यतापट्टिको समित लामिछाने जादुमा स्पिनर उहाँ चाहिँ होइन, उहाँको स्पिनर र गोल के अरे बलिङ गरेपछि जस्तो सुकै ब्याट्सम्यानहरूको पनि धुलो चटाउने खालको चाहिँ उहाँको स्पिनर छ। तल्लोपट्टि कुशल भुर्तेल, उहाँहरू पनि एन्टायर टिम, सबै टिमको प्रतिनिधिमूलक एउटा हामीले मात्रै बनाएका छौँ क्रिकेटको। अनि त्यहाँमाथि गौतम बुद्ध जसले चाहिँ के अरे हिन्दीको ग्रन्थमा फिल्ममा हरेक किसिममा चाहिँ बुद्ध चाहिँ इन्डियामा जन्मेको दाबी गरिरहेछ नि त होइन। हाम्रो चाहिँ राष्ट्रिय विभूतिहरूलाई चाहिँ उहाँले चाहिँ खोज्न खोजिरहेको छ, त्यसको चाहिँ यो चाहिँ हाम्रो नेपालमा जन्मेको भनेर चाहिँ हामीले चाहिँ ढुङ्गामा अरू ठाउँ धेरै ठाउँ मूर्ति बनेको होला तर ढुङ्गामा बनेको छैन होला भन्ने हामी दाबी गरेको छौँ। अनि त्यसै गरी यहाँ चाहिँ एउटा नेपालको नक्सामा राष्ट्रिय गान, त्यो पनि ढुङ्गामा, किताबमा लेखियो होला, काठमा लेखियो होला, भित्तामा लेखियो होला, हरेकमा लेखियो होला, तर ढुङ्गामा चाहिँ पहिलोचोटि लेखेको भन्ने कुरा लाग्छ हामीलाई। त्यो यो पनि यो चाहिँ सन्जु र शङ्कर बराइले, के अरे सन्जु र ध्रुव चामलिङले बनाएको यो यता चाहिँ होइन। अब त्यसै गरी यहाँ एउटा चौतारा चाहिँ हाम्रो एउटा श्रमदाता विशाल राई भन्ने मरे अस्ति भर्खर स्वर्गवास भयो, उहाँको नाममा यो चौतारा बन्दै गरेको बन्दैछ। अहिले उहाँले चाहिँ यो चाहिँ हाम्रो जयकुमार राईले बनाउँदैछ। अनि यो कतिजनाले बुझ्नुभयो यो स्तम्भ के हो भनेर बुझ्नुभयो? यो चाहिँ हाम्रो वार्ड नम्बर 4 को वार्डलाई चाहिँ प्रमोट गरेको, हाम्रो वार्डलाई। यो स्तम्भ पनि सायद मलाई लाग्छ नेपालको कुनै पनि स्थानीय तहमा यसरी स्तम्भ वडा कार्यालयको नम्बरको वडाको नम्बरको चाहिँ बनेको छैन भन्ने दाबी गर्छु। यो चाहिँ म्याक्स टिमले बनाउनु भएको, श्रमदाताको एउटा म्याक्स टिम छ, उहाँहरूले बनाउनु भएको, हामीले सामान दियौँ। अहिले उहाँ चेलीहरू बसिरहनु भएको चौतारा चाहिँ अमेरिका युकेबाट उहाँहरूले आफ्नो आमा बुवा मृत भइसकेको मान्छेको फ्यामिलीले परिवारले चाहिँ सौजन्य गरेर बनाउनु भएको छ। अनि यतापट्टि छ यो दुईवटा चाहिँ, यो चाहिँ यो सामुदायिक वन एउटा पञ्चबहादुर कुलुङ हुनुहुन्छ, उहाँ चाहिँ यो सामुदायिक वन स्थापना गर्ने, यो ढुङ्गा रोप्ने र काठको पुललाई काठको पुल बनाउने, लामो काठको पुल कति हिँड्नु भएको छ कति हिँड्नु भएको छैन तपाईँहरू, त्यो काठको पुल 72 मिटरको काठको पुल बनाउने मान्छे योजनाकार पञ्चबहादुर पुन उहाँ स्वर्गीय हुनुहुन्छ। यो तीनवटा कुराले उहाँको एउटा हामीले मूर्ति बनाएको छौँ। अनि यतापट्टि चाहिँ दीपक चामलिङ छ, जसले यो बस्तीको बाटो, बत्ती, पानी, पुल बनाउनलाई अतुलनीय सहयोग गरेको हुनाले उहाँको पनि बनाएको छौँ। अनि त्यसै गरी हर्क साम्पाङको त्यहाँ पर एउटा कविता छ, सुवर्ण नेम्लाङले बनाइदिनु भएको छ, कविता पनि लेखिदिनु भएको छ। हर्क साम्पाङले ढुङ्गा बोकिरहेको छ। उहाँले पनि एउटा श्रमबाट चाहिँ देश विकास गर्न सकिन्छ, श्रमबाट चाहिँ देशलाई समृद्धि बनाउन सकिन्छ भनेर सोचेर उहाँले एउटा श्रम अथक रूपमा 3 देखि 4 वर्षसम्म गरिरहेको देख्दाखेरि, गरिरहँदाखेरि हामी पनि प्रभावित भएर त्यो बनाएका छौँ। अनि त्यसै गरी किरण चेम्जोङ माथिल्लोपट्टि, त्यो चाहिँ नेपालको क्याप्टेन पनि, उहाँ चाहिँ पुरुष राष्ट्रिय खेलाडी हो होइन। अनि उहाँको एकदमै यो चाहिँ चेम्जोङ समाजले बनाइदिनु भएको, उहाँले पनि नेपाललाई चिनाउने काम गरिरहनु भएको छ। त्यसै गरी यतापट्टि शङ्ख छ, त्यो हिन्दू जातिहरूले मर्दा पर्दा र पूजा गर्दा प्रयोग बजाउँछ प्राय शङ्ख, त्यो शङ्ख बनाएको छ। उतापट्टि वाबु चिन्डो, राईले वाबु होला, के अरे वाबु चाहिँ लिम्बूले भन्छ होला, राईले चाहिँ चिन्डो भन्छ, त्यो चिन्डो एउटा बनाएको छौँ। अनि त्यस्तै गरी उतापट्टि चाहिँ यतापट्टि चाहिँ तलपट्टि चाहिँ हाम्रो मिरा राई, जो चाहिँ अल्ट्रा धाविका, कोरियामा चाहिँ हिमाल पहाड पर्वतमा कुदेर रनिङमा जितेको मान्छे मिरा राई, भोजपुर निवासी, उहाँको बनाएको छ। त्यो तल्लोपट्टिको चाहिँ एउटा छोरा मान्छे, एउटा आमा अनि नानी छ। त्यसमा के बुझ्नुभयो तपाईँहरूले? हरेक आमाहरूले चाहिँ एउटा बच्चा जन्माइसकेपछि त्यो बच्चा जति सुकै ठुलो भए पनि त्यो बच्चा चाहिँ आमाको नजरमा जहिले पनि सानो हुन्छ अरे। अनि त्यो सानो बच्चा नै पछाडिको ठुलो उभिएको बच्चा चाहिँ हो। यो चाहिँ त्यो मिनिङमा बनेको छ, फाइबरले बनेको छ, त्यो पनि भोजपुरीहरूले बनाइदिनु भएको छ। अनि त्यस्तै गरी अब हामी माथि एउटा इमान सिंह चेम्जोङको डायरी छ, डट पेन र कपी छ, त्यहाँ केही लेखिएको छैन, त्यो चाहिँ इतिहासकारको डायरी र डट पेन बनाएको, त्यसमा उहाँको कुराहरू लेख्नु बाँकी छ। त्योभन्दा माथिल्लोपट्टि सुदन किराँती, त्यहाँ आफैले लेखेको कविता छ, त्यो कविता हामीले पढ्न पनि सक्छौँ, पढ्नु पनि भयो होला, अहिले हेर्छौँ पनि त्यो। अनि त्यस्तै गरी माथि आएर चाहिँ फाल्मुनन्द, जो देशको चाहिँ 16औँ राष्ट्रिय विभूति, उहाँको हामीले बनाएको छौँ, त्यो पनि हाम्रो चाहिँ जितेन चेम्जोङले बनाएको। अनि माथिल्लोपट्टि श्रीजङ्गा छ, जसले चाहिँ लिम्बू जातिहरूको इतिहास खोज्ने क्रममा सिक्किम जाँदाखेरि सिक्किममा पुग्दा चाहिँ त्यहाँ चाहिँ उसको चाहिँ हत्या भएको थियो अरे होइन। त्यो हत्या भइसकेपछि अनि उहाँको चाहिँ त्यो एउटा मूर्ति बनाएका छौँ। अनि यता एन्जेला तुमाम्फो एउटा फिल्म हेर्नु पनि भयो होला तपाईँहरूले, फुटबल खेलाडी, कसैले पनि केही सफलता प्राप्त गर्नको लागि कस्तो स्ट्रगल गर्नुपर्छ भन्ने कुरो चाहिँ, फ्यामिली सपोर्ट कस्तो चाहिने, सपोर्ट नहुँदा के हुने अथवा आफ्नो स्ट्रगल कस्तो हुनु पर्ने भन्ने कुरा चाहिँ उहाँ त्यो फिल्मबाट देखिन्छ र उहाँको हामीले एन्जेला तुमाम्फेको बनाएको छौँ। अनि त्यसै गरी उता ढोल, झ्याम्टा, चिन्डो यायोखा संस्थाले बनाएको त्यो चाहिँ पछि साकेला नाच्ने बेलामा चाहिँ त्यो बिचमा राखेर नाच्ने बनाउने भनेर साकेला संस्थाले बनाउँदैछ। अनि त्योभन्दा माथि त्यो हरियो हरियो बार भएकोतिर चाहिँ चुम्लुङ संस्थाले सिलाङसाकमा पार्क बनाउँदैछ। यतापट्टि चौरीमा चाहिँ तिनै तहको ब्रिटिस लाउरे गोर्खाहरूले एउटा आयो गोर्खा भनेर एउटा पार्क बनाउँदैछ। अनि यति नै छ। अब हामी यसो सर भिजिट गर्छौँ। अब तपाईँहरू चाहिँ यसो हेर्दै हिँड्दै कविताहरू कसले अलिक मजाले पढ्न सक्नुहुन्छ त्यो कविता पनि वाचन गर्दै हामी हेरेर अनि हाम्रो कार्यक्रम सकिन्छ। यहाँलाई अत्यन्त धन्यवाद, यहाँहरू आइदिनु भयो। यहाँ देखेको बुझेको कुराहरू उहाँ सेयर गर्नुहोस्, आफ्नो फ्यामिलीलाई पनि सेयर गर्नुहोस्, आफ्नो साथीलाई पनि सेयर गर्नुहोस्, टोलमा, बस्तीमा, घरमा सबैलाई सेयर गरेर सबैलाई यहाँ आउने बनाउनु भयो भने अत्यन्त यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
नबुझेको कुरा फेरि सोध्न सक्नुहुन्छ उहाँलाई।
नबुझेको कुरा फेरि सोध्न पनि सक्नुहुन्छ।
यहाँ फिल्डमा लागौँ।
ल, यो पारस खड्का हो होइन, यो पारस खड्का हो। उहाँले चाहिँ सायद क्रिकेटबाट केही गर्न सकिन्छ भनेर नसोचेको भए आज नेपालले विश्वकप खेल्दैन थियो होला। यो यसरी हो, यो क्रिकेट सम्बन्धीको सम्बन्धी छ। यो मैले अघि पनि भनिसकेको छु, यो डक्टर सम्बन्धी, आँखाको डक्टर सम्बन्धीको छ। यो सबै हाम्रो चाहिँ ढुङ्गे कला पार्कमा चाहिँ मूर्तिकारले श्रम गरेर अनि आर्थिक सहयोग बाहिरबाट आएर हामीले बनाइरहेको छौँ। यहाँ सरकारी पैसाहरू कुनै पनि लगानी भएको छैन। यो डाक्टर सन्दुक रोहित, यो किन बनाइयो भन्दा आँखाको डक्टर भएकोले। ल, यो अमूर्त मैले भनिहालेँ, यो चाहिँ अमूर्त कन्टेम्पोररी मूर्ति, हामी आफै मिनिङ लाउनु पर्ने के हो भनेर। तपाईँले के लाउनु भयो यसको अर्थ अघि हेर्नुभयो होला, र पनि अझै पनि बुझेको छैन भने हेरेर यो हो भनेर भन्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो महावीर पुन, अहिले हाम्रो शिक्षा के अरे ऊर्जा तथा भौतिक मन्त्री हुनुहुन्छ उहाँ है, कुलमान घिसिङ। यो चाहिँ बल्ब किन बनाएको भन्दा उहाँले 22 घन्टा लोड सेडिङलाई अन्त्य गरेर उज्यालो नेपाललाई बनाएको हुनाले उज्यालोको नायकको रूपमा हामीले त्यो अनिल आर्टिस्ट चाहिँ यो हाम्रो मन्दीप लिम्बू, थम्बर लिम्बू नि भन्छ, कुमार राई, उहाँले चाहिँ mister Hong Kong, mister Japan, China, कोरिया भइसकेको मान्छे, पुरस्कार मेडल नेपाललाई चाहिँ दिलाइसकेको मान्छे, अहिले पनि जीवित हुनुहुन्छ उहाँ धरानमै। नेपाली फिल्म बनाउने, कमान्डो फिल्म बनाउने मान्छे। यो किन बनाएको भन्दा नि महावीर पुनले सबैभन्दा सुरुमा नेट थिएन, वायरलेस नेट लगेर नागी उहाँको जन्मथलो अथवा आफ्नो गाउँमा चाहिँ नेट चलाउनको लागि यो सुरु गरेको कुराहरू, उहाँले आविष्कार सुरुमा गरेको कुराहरू, त्यसो हुनाले उहाँको यो बनाएको। अब यहाँ गौतम बुद्ध भइहाल्यो, यो त हामीले भनिरहनु पर्दैन, तपाईँले देखिहाल्नु भएको छ। आर्टिस्ट यहाँ विनोद चामलिङ राई, खोटाङ दिक्तेलको मान्छे, यहाँ लेखिसकेको छ। पछि हामी सबै लेख्छौँ, यो हामीले ब्रिफिङ गरिरहनु पर्दैन, यसरी नै सबैले बुझ्ने गरी हामी लेख्छौँ। अहिले लेख्न भ्याइरहेको छैनौँ। अब यहाँ तल फुटबल खेलाडी को को चिन्नुहुन्छ? ल चिन्नुहुन्छ? यो को, यो को, यो को?
प्रीति साम्बा रेखा।
रेखा हो, ठिक। ल यहाँले चिन्नुभयो मजाले। ल फुटबल हेर्नु हुँदछ तपाईँहरूले। यहाँ नेपालको नक्सा हेरिहालौँ पहिला। यहाँ नेपालको नक्सा, नेपालको नक्सा, राष्ट्रिय गान। यो चाहिँ यो राष्ट्रिय गान चाहिँ बाहिर देशमा नि बज्छ नि, काहीँ के गेमहरू सुरु हुन खोज्यो भने यो गीतहरू गाउँछन् उहाँ। त्यो गाउँदा अनि हाम्रो झन्डाहरू चाहिँ त्यहाँ के अरे चेयर गर्दाखेरि हामीलाई गर्व लाग्छ। यो हामीले त्यसरी बनाएको छौँ। यो चाहिँ हाम्रो 4 नम्बरको स्तम्भ, यो वडा नम्बर है, यो चाहिँ वडा नम्बर किन बनाएको भन्दा हाम्रो यो चाहिँ 4 नम्बरमा छ नि त ढुङ्गे पार्क, त्यो भएर स्तम्भ बनाएको। अब मैले अघि भने पुल बनाउने, यो यहाँ माथि सामुदायिक वन, यो अहिले वन देखिरहनु छ, यो वन उहाँ नभइदिएको भए हुँदैन थियो होइन। अनि यहाँ तलको त्यो यो पक्की पुलभन्दा काठको पुल थियो, त्यो पुल बनाउने र यो ढुङ्गालाई चाहिँ टिप्न नदिने मुद्दा चाहिँ त्यतै तत्कालीन सभापतिसँग लडाइँ गरेर मुद्दा लडेर जित्ने मान्छे उहाँ स्वर्गीय हुनुहुन्छ पञ्चबहादुर कुलुङ, अनि उहाँको नाममा राखेको बनाएको। यो मान्छे चाहिँ यहाँ हाम्रो दिपक चामलिङ हो। उहाँ व्यवसायले चाहिँ निर्माण व्यवसायी, तर उहाँले त्यो निर्माण व्यवसाय पनि छोडेर उहाँले पुल, बाटो, बत्ती यो बस्तीको लागि चाहिँ उहाँले योगदान दिनुभएको हुनाले हामीले यो यिनीहरू चाहिँ घरहरू हो, यो बस्तीहरू सिम्बोलिक हो, यो बस्तीहरू, त्यसो हुनाले उहाँलाई बनाएको हामीले यो चाहिँ उहाँले आफ्नो अतुलनीय योगदानहरू दिएको हुनाले हामीलाई बनाएको छौँ। उहाँ पनि स्वर्गीय। यो रुखहरू देख्नुहुन्छ नि, यो सामुदायिक वन बनाएको हामीले, यो सिम्बोलिक हो। यो छ नि, यो पुल हो, यो उहाँले काठको पुल पनि पहिला बनाउनु भएको थियो, त्यो भएर सिम्बोलिक बनाएको हामीले। यहाँबाट चाहिँ खोला छिरेको भनेर देखाउनु पर्ने थियो, अलिक राम्रो देखिएन यहाँ ढुङ्गामा। ल जानुहोस्। यो आमाको सपना देख्नुभयो, यो आमाको सपना, हरेक आमाले यो बच्चा जन्मेर यत्रो भइसक्दा पनि तर आमाको नजरमा यो बच्चा यत्रै छ देख्छ अरे, कहिले ठुलो हुन्छ मेरो नानी भन्छ अरे। उसले चाहिँ जत्रो ठुलो भए पनि बच्चालाई सानो देख्छ अरे। त्यो उमा चाहिँ बनाएको यो थिममा है। यो बनाउने मान्छेहरू यहाँ हुनुहुन्छ। अब यता यो चाहिँ उहाँ चाहिँ पूर्व लडाकु माओवादी थियो, माओवादीबाट चाहिँ उहाँ अयोग्य भएर चाहिँ उहाँलाई क्यान्सल गरेको लडाकु मान्छे कोरियाको अल्टा धाबिकामा फर्स्ट भएको पुरस्कार मेडल दिलाएको हाम्रो नेपाललाई मिरा राई भोजपुरे। सुवर्ण नेम्बाङ यहाँ बुढाबुढी, अनि उहाँले लेखेको कविता, नेपाली साह्रै राम्रो बोल्ने मान्छे को छ पढ्न सक्ने? लु कविता, यो त कविताको लयमा भनिदिनु त। लु लु आउनु त को छ? लु ट्याक्कै लु आउनुहोस् लु, एकजना आइहाल्नु लु, तपाईँले बोले पनि हुन्छ।
ओ मेयरज्यू वा हो, धरानका जनता हामी कति भाग्यमानी, वा हो मेयरज्यू वा हो। रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू। देशको लागि गहिरो सोच्दै भावुक हुँदै रुन्छौ, जनतालाई पानी खुवाउन जलाधार खोजी हिँड्छौ। बाधा विरोध आउँदै पर्छ आत्मविश्वास गर, हामी सबै तिम्रो साथमा ढुक्क भर पर। भविष्य त्यो सुनौलो छ अघि बढ्न नछाड, सत्यको सधैँ जित हुन्छ कहिले विचार नमार। रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू। वाह हो मेयरज्यू वाह हो, धरानका जनता हामी अति भाग्यमानी।
ल ताली पिट्नु ल। लेखक सुवर्ण नेम्बाङ, धरान 10, रमाइलो चोक, युके रग्बी होइन, आर्टिस्ट चाहिँ सन्जु राई, टेमके समीक्षा सिराले, फोन नम्बर यति।
ल अब यतापट्टि हाम्रो चाहिँ यो शङ्ख भने नि मैले यहाँ शङ्ख, यो शङ्ख हो, यो चाहिँ मर्दा मर्दा पूजा गर्दा चलाउँछ। यहाँ चाहिँ बाबु पनि भन्छ, ढुङ्गा पनि भन्छ, यो ढुङ्गालाई नै बनाएको विशेष होइन। अब यो किरण चेम्जोङ यहाँ ल बुझेन भने भन्नुहोस् है तपाईँहरूले, यो चाहिँ किरण चेम्जोङ, यो चेम्जोङ समाजले बनाइदिएको, उहाँहरूको संस्थाले बनाएको किरण चेम्जोङ। ल यता आउनु, यो चाहिँ इमान सिंहको डायरी, यो चाहिँ उहाँले लेख्दै गरेको फुन्टिन। अब यहाँ उहाँको भनाइहरू लेखिन्छ यहाँ होइन। अब यहाँ यताको मूर्ति हेर्नुभयो, यो मान्छेहरूले चाहिँ उहाँहरूले चाहिँ यतापट्टिको यो मूर्ति एन्जिलाको बनाइदिएको। यो एन्जिला देख्नु भएको छ नि तपाईँले, यो जर्सी नम्बर 16, उहाँ चाहिँ यहाँ क्याप्टेन पनि हो र किप्पर पनि हो। अहिले उहाँ फ्रान्सबाट खेल्छ जस्तो लाग्छ मलाई, कहाँबाट खेल्छ। ल यता आउनु है, अब सक्नु भयो है। यो अब अर्को एकजना आउनु त कविता पढ्ने, हाम्रो यहाँ सुदन किराँतीको कविता बोल्नु, तपाईँ आउनु न, बोल्नु न, भन्नु न। ल आउनु त यहाँ, उहाँले कविता भन्नुहुन्छ, ल मजाले बोल्नुभयो। ल यता आउनुहोस् है।
दुःखको मार्ग यात्री घुम्दैछौ कहाँ पनी, सारा जनतामा छौ एउटै जगतमा छ एउटै शान्तिको केन्द्र लुम्बिनी लुम्बिनी लुम्बिनी।
जगतमा लुम्बिनी
दया करुणा फुलेको बोधि छायाको बोटमुनि त्यहाँ छाया झैँ पवित्र बुद्ध जन्मेको यो भूमि लुम्बिनी लुम्बिनी लुम्बिनी।
फुलेको
बुद्धको सन्देश बोकी ज्ञान मान्छे मान्छे र चराचर शान्तिको चिल भूमिमा सरासर जीवन
बराबर, जीवात्मा बराबर।
जीवात्मा बराबर लुम्बिनी लुम्बिनी।
ल ताली पिट्यौँ त। हाम्रो मूर्ति पनि ल यता आउनु। यो 16औं राष्ट्रिय विभूति फाल्गुनन्द लिम्बू जातिहरूले अत्यन्तै मान्नुहुन्छ र हामी किराँत जातिहरूले मान्छौँ यसलाई। अनि यो चाहिँ तल तिनकुनेको चोकमा छ नि, तिरैतिर हानिराखेको छ त्यहाँ। यो दुलोमा चाहिँ हामी तिर लाउन बाँकी छ, अब त्यसको लागि बनाएको यो है। ल अब यतापट्टि यो ढोल झ्याम्टा, यो झ्याम्टा यो ढोल यो चिन्डो चाहिँ यो बिचमा राखेर बसी नाच्ने ठाउँ बन्छ, साकेलामा आएर तपाईँहरू पनि नाच्न सक्नुहुन्छ। ल यति नै हो अब। ल म्याम अब यति नै है म्याम, अब यति नै हामीले भन्यौँ। अब तपाईँहरूको टाइम लियौँ, सरी त्यसको लागि चाहिँ। अब तपाईँहरू कहाँ जानु थियो कि कतै केही छ?
होइन, ठिकै छ हाम्रो, अब हामी ब्याक स्कुल जान्छौँ।
ल हुन्छ ल ल अब आदि हामी स्काउटको साथ विद्यार्थीहरूसँग टाइम के अरे मिल्न सकेन, त्यसको लागि चाहिँ सरी। र यहाँसम्म आइदिनु पत्रकार मित्रहरूलाई पनि अत्यन्त धन्यवाद। यहाँहरूले चाहिँ अब दुई चारजना पत्रकारहरू जानु भएको छ फर्केर, उहाँहरूसँग सेयर गरेर गर्नु होला।
धन्यवाद।
अब अरू के भन्ने हजुर। ल हस् हस् ल ल ल ल।
हजुर, धन्यवाद सर हजुरलाई पनि।
म्याम नमस्कार, यहाँको परिचय दिनु न।
नमस्कार। हजुर, सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ सुजाता तामाङ, म चाहिँ पेसामा शिक्षिका हो। म चाहिँ डिपी बिलिभर्स इङ्ग्लिस स्कुल हाम्रो धरान 5मा छ। हामी चाहिँ त्यहीँबाट आएको, म चाहिँ टिचर हो।
हजुर, आज यो ठाउँमा यो धरान 4मा रहेको खैरेनीमा रहेको ढुङ्गे कला पार्कमा आउनुभएछ होइन?
हजुर,
यो ठाउँको भिजिट गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
अब भन्नुपर्दाखेरि चाहिँ यहाँनिर चाहिँ जब मैले यो सबै कलाहरूलाई हेर्दै जाँदाखेरि र बुझ्दै जाँदाखेरि चाहिँ हेर्दाखेरि चाहिँ त्यति धेरै नबुझिने रहेछ, तर जब यो कुराहरू सबै कुराहरू बुझ्दै जाँदाखेरि चाहिँ एकदमै मलाई चाहिँ मन पर्यो। देखेको भन्दा पनि बुझेर चाहिँ धेरै मन पर्यो मलाई चाहिँ। बुझेपछि चाहिँ त्यसको भ्याल्यु पनि बढ्छ नि त। सो अनि मलाई एकदमै यहाँको मन परेको कुरा चाहिँ कतिवटा ठाउँहरूमा चाहिँ स्मृति स्वरूप त्यो हाम्रो कस्तो हुन्छ भने मरिसकेपछि मात्रै आदर पाउने माया पाउने खालको कल्चरमा जीवित हाम्रो नेपालको गहना एकदम व्यक्तित्वहरूको यसरी स्मृति स्वरूप होइन बनाउनु भएको देख्दा, जुन चाहिँ हामीले अब एप्रिसिएसनको लागि एउटा राम्रो कुराको लागि गर्नुभएको देख्दा चाहिँ मलाई एकदमै मन पर्यो। अनि सबैजनालाई म चाहिँ आउनु रिकमेन्ड पनि गर्छु। अब हाम्रो यसपालि स्काउट ट्रुप आएको छु भने अब पछाडि हामी अर्को विद्यार्थीहरूलाई पनि लिएर बुझाउनेछौँ, हेर्नेछौँ भन्ने कुरा भन्न चाहन्छु।
भनेपछि धेरै कुराहरू छन् यो भित्र, धेरै कुरा मध्येमा जुन कुरा चाहिँ मान्छेले मरेपछि मात्रै मान सम्मान पाउने, हामीले मान सम्मान गर्दाखेरि पनि मरेपछि मात्रै फल्ना यस्तो गायक, फल्ना यस्तो खेलाडी, फल्ना यस्तो समाजसेवी होइन, फल्ना यस्तो डोनर दाता भनेर सम्झिन्छ, तर त्योभन्दा अगाडि नै जीवितै र
हजुर, तर यहाँ चाहिँ जीवित हुँदैखेरि नै हजुर, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो।
टच भयो,
त्यो पोइन्ट चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अनि हेर्दाखेरि जतिजना हुनुहुन्छ उहाँहरू यहाँ भएको मूर्तिमा भएको जुन कलामा भएको व्यक्तिहरू चाहिँ जीवितै हुनुहुन्छ नि त स्टिल। सो त्यो कुराले चाहिँ मलाई एकदम यहाँको प्रभावकारी लाग्यो।
राम्रो लाग्यो।
एक्स्ट्रा हजुर, युनिक, त्यो कुरा चाहिँ मलाई एकदम युनिक लाग्यो। अनि हामी धेरै राम्रो कुराहरू, धेरै रमाइलो रमाइलो पनि भयो। प्लस एकदमै राम्रो ठाउँमा होइन, जुन कुरा पल्युसनहरू पनि छैन यहाँ, हो हल्लाहरू पनि छैन, घुम्न टाइम स्पेन्ड हेर्नको लागि चाहिँ एकदम राम्रो ठाउँमा राम्रो कुरा एक्सप्लोर गर्न पायौँ। धन्यवाद यहाँको टिमलाई, वडा 4 नम्बर वडालाई पनि धन्यवाद। हामीलाई यति राम्रो कुरा, यो चाहिँ हाम्रो स्टुडेन्टहरूले जान्नुपर्ने खालको कुरा, नलेजको कुरा भएको कारणले हामीलाई एकदमै खुसी छौँ।
ओके, thank you तपाईँलाई। म स्टुडेन्ट्सतर्फ जान्छु, इन्ट्रोडक्सनबाट जाउँ।
नमस्ते। नमस्ते, मेरो नाम क्रिस्टी खड्गी, म DP Believers English School Believers Scout ग्रुपबाट।
हजुर, अब विद्यार्थीको भ्यूबाट कस्तो लाग्यो होइन, यो ठाउँ आउँदा आइराख्दाखेरि यो ठाउँबाट के के कुराहरू चाहिँ इन्सपायर भयो त?
यहाँबाट हामीले धेरै कुरा इन्सपायर गऱ्यौँ, इन्सपायर भयौँ। यहाँनिर अरू ठाउँहरूमा नदेखिएको कुराहरू पनि छ, धेरैवटा कुराहरू हजुर
धेरै धेरै कुराहरू छ होइन। जस्तो अब यहाँनिर अब फुटबल प्लेयर्सहरूको यहाँनिर स्ट्याचुहरू बनेको छ होइन, जो चाहिँ अहिले खेलिराख्नु भएको छ रिसेन्टली होइन। अब जिउँदै हुँदाखेरि यस्तो खालको आफ्नो चाहिँ भनौँ न स्ट्याचुहरू यस्तो खालको बनेको देख्दाखेरि हामीलाई पनि फुटबल प्लेयर हौँ अथवा कुनै पनि अब सोसियल वर्क गरेर चाहिँ नाम कमाऊ या कि राम्रो पढेर चाहिँ अब नाम राखेर चाहिँ हाम्रो पनि यस्तै बनोस् भन्ने खालको दिमागमा आयो कि आएन?
आयो, सबै त आयो होला, आउनु त।
आउनु त सबैको आयो होला होइन, हुनसक्छ नि, हो कि होइन?
हजुर हजुर
म पनि एक दुईवटा यस्तो खालको राम्रो काम गरेर मेरो पनि मूर्ति यहाँनिर बनोस्, यहाँनिर जिउँदै हुँदाखेरि मेरो पनि चाहिँ होइन आर्टहरू हेर्न पाऊँ भन्ने चाहिँ इन्सपायर त भयो नि पक्का पनि, हो कि होइन? यो कुराबाट केही न केही राम्रो गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि दिमागमा आयो होला होइन।
हजुर।
अन्य केही छ?
अनि यहाँनिर धेरैवटा राम्रो कुराहरू छ, अरू ठाउँहरूमा नपाएको कुराहरू। अब हाम्रो महावीर पुनको अरू कतै देख्न पाएको थिएन, यहाँ देख्न पाइयो।
हो,
हाम्रो नेपालको राष्ट्रिय गाना अरूतिर देख्न पाएको थिएन, यता देख्न पाइयो। अरू ठाउँमा प्रायः जस्तो ढुङ्गे कलाहरू नै देख्न पाइँदैन, यहाँनिर सबै ढुङ्गे।
ढुङ्गै ढुङ्गाबाट बनेको सबै होइन।
हजुर हजुर। यहाँनिर नेचरहरू पनि धेरै राम्रो छ, मान्छेहरूले यहाँ आएर प्लान्टेसन गर्न सक्छ।
ठिकै छ। तपाईँहरूले अब यो गएर रिपोर्ट लेख्नुपर्छ पर्दैन?
हस्
यो भिजिट गरेको आजको भिजिटको रिपोर्ट लेख्नुपर्छ नि होइन?
हजुर
अब त्यो के के लेख्ने भनेर दिमागमा कन्सेप्ट बसिसक्यो होइन। ल ठिक छ।
हजुर।
अब यो म्यामलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु होइन।
हजुर
यसरी मैले पनि 13 वर्ष चाहिँ टिचिङ गरेको हो। 13 वर्ष टिचिङ गर्दाखेरि मैले फेरि अल सब्जेक्ट पढाउनु पर्थ्यो होइन, क्लास 10सम्म।
हजुर
त्यसले गर्दाखेरि म फिल्डमा चाहिँ लगिरहन्थेँ क्या। लगेपछि रिपोर्ट जब प्रेजेन्टेसन हुन्छ, प्रेजेन्टेसन भएको फर्स्ट सेकेन्ड थर्ड तिनजनालाई चाहिँ जहिले पनि उनीहरूको प्रोत्साहन मिलोस् भनेर प्रोत्साहन मिलोस् भनेर सामान्य पुरस्कारहरूको व्यवस्थापन गरिदिन्थेँ।
हजुर,
यो तपाईँले गर्नु चाहिँ गर्नुहुन्न?
हाम्रोमा हुन्छ सर, हुन्छ। अनि हामीले चाहिँ अब यहाँबाट जाने, अनि हाम्रोमा चाहिँ लिडरहरू नै हुनुहुन्छ नानीहरूमै,
लिडरहरू हुनुहुन्छ, they will write the report,
उनीहरूले गर्नुहुन्छ। अब गएर स्कुलमा प्रिमिसेसभित्र अब म्यामहरू सरहरूलाई बुझाउनुपर्छ प्रेजेन्टेसन अलिअलि, हजुर, अनि त्यहीबाट हुन्छ।
presentation हुन्छ होइन। ठिक छ। त्यसो हो भने चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको पनि एउटा दिमागमा बस्छ।
हजुर, धन्यवाद, हजुरहरूको समयको लागि पनि धन्यवाद।
कुराकानीको लागि धेरै धेरै धन्यवाद यहाँलाई। हस् हस् हस्।